ज्ञानेन्द्र शाहलाई ल्याउनु पर्ने र सेनाले साथ दिनुपर्ने लबिङ गरिरहेको बेला नेपाली सेनाले गरे यस्तो घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाह र नेपाली सेनाबीच छलफल हुनुपर्ने जिकिर। भिजिट भिसा प्रकरणको छानबिन गर्न तयार भए विपक्षले गृहमन्त्रीलाई बोल्न दिने जिकिर। रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागारमा आउँदैछन् रवि लामिछाने। कर्णाली प्रदेशमा पर्यटन प्रवर्धन समिति निजी क्षेत्र समेत सहभागी। भारतमा एन्टिबायोटिक्समा पहुँच कम, घातक विषाणु फस्टाउँदै भरतपुर महानगर र ताराखोला गाउँपालिका बीच भेगिनी सम्बन्ध। पाकिस्तानमा 17 वर्षीय टिकटकरको घरभित्र पसेर गोली हानी हत्या। सांसदहरू जति इमान्दार छन् उति नै राम्रो हुने जिकिर। संसदमा गृहमन्त्री लेखकलाई बोल्न दिन विपक्षी दलहरू सहमत, तर शर्त राखे यस्तो। सदनमा गृहमन्त्रीका कुरा सुन्न विपक्षी दललाई सभामुख घिमिरेको आग्रह। भिजिट भिसामा एक गीत एकाएक चर्चामा भ्युज 4 करोड नागेको जिकिर। प्रतिनिधि सभाको बैठक 2 बजेको लागि सारियो। प्रतिनिधि सभाको बैठक 2 बजेको लागि सारियो। गृहमन्त्रीलाई सदनमा बोल्न दिने तर छानबिन हुनुपर्ने प्रतिबद्धता आउनुपर्ने जिकिर। के छानबिन समिति बन्ला त? चाहे हिजो रवि हुँदा होस् या आज लेखक, हाम्रो अडान अनिर्णित बनाउन पाइँदैन भन्ने नै हो योगेश भट्टराईको भनाई। गृहमन्त्रीको राजीनामा लगायत संसदमा साझा धारणा बनाउन विपक्षी दलहरूको बैठक बस्यो। प्रचण्डको आह्वानमा विपक्षी दलहरूको बैठक बानेश्वरमा जारी। संसद बैठक बस्न सकेन। गृहमन्त्रीको राजीनामा विपक्षीहरूको पहिलो प्राथमिकता। पुल बेचेको आरोपमा रोसी गाउँपालिका 7 का वडा अध्यक्ष पक्राउ। राजदूतद्वारा राजस्व फोटो प्रदर्शनी अवलोकन। नेपालकै पहिलो होमस्टे अगुवा गुरुङ सम्मानित। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति वा आयोग गठन गर्न माग यथावत। भरतपुर महानगर र ताराखोला गाउँपालिका बीच भगिनी सम्बन्ध बन्यो। गणतन्त्रवादी जनहित दत्तचित्त भएर लाग्नु पर्नेमा पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। गृहमन्त्री विरुद्धको प्रमाणको ठेली भेटिएको राजसभा सांसदको दावी। जिम्मेवार भएर गाडी नियमित चलाउन यातायात व्यवसायीलाई मन्त्री दाहालको आग्रह। राइड सेयरिङले जनतालाई सेवा दिएका छन्, नियमन गर्न खोजिएको हो। यातायात मन्त्री सहमति भइसकेको अवस्थामा सार्वजनिक यातायात बन्द गर्नु उचित नभएको जिक्र। विपक्षी दलले भने अवरोध खुलाउन सरकारले नै प्रस्ताव ल्याओस्। प्रतिनिधि सभाको बैठक 2 बजेसम्मको लागि स्थगित भएको थियो। के सम्झौता होला त? अहिलेसम्म पनि बस्न सकेन बैठक। सुदूरपश्चिमको सोडादी विरुद्ध मुद्दा चलेसँगै को बन्छ त एकीकृत समाजवादी संसदीय दलको नेता? सरकार र यातायात व्यवसायी बीच भएको सहमति आपत्तिजनक भएको पूर्व मन्त्री प्रकाश ज्वालाको भनाई। र भिजिट भिसा छानबिनमा तयार भए विपक्षीहरूले गृहमन्त्रीलाई बोल्न दिने जिकिर। रूपन्देहीबाट सरुवा भएर काठमाडौँको दिल्ली बजारमा जाँदै रवि लामिछाने। कहिलेबाट सुनवाई हुँदैछ त रवि लामिछानेको मुद्दामा? जिल्लाले के भन्छ त यसको पुरा जानकारी। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काठमाडौँमा एक हप्तादेखि चलिरहेको आन्दोलनलाई व्यवस्था गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह अहिले झापामा रहेका छन्। झापामा बसेर रणनीति बनाउँदै राज संस्था र हिन्दू राष्ट्र फर्काउने गरी छलफल चलाइरहेको खुलासा भएको छ। उनले भारत र चीन अमेरिकासँग पनि केही कुराहरू राख्न चाहेको जिकिर गरिएको छ। उनले कुनै न कुनै माध्यमबाट ती कुराहरू त्यहाँ पुर्याउन सक्ने सम्भावना रहेको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको एकदमै चियो चर्चो गरिरहेको सरकारले उनलाई भने अहिलेसम्म कुनै पनि कुरामा संलग्नता भेटाउन नसकेको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली सेनालाई हातमा लिन सके सत्ता कब्जा गर्न सकिने बारेमा पनि रणनीति बनाइरहेको जनाइएको छ। पूर्व राजाका समर्थकहरूले पनि नेपाली सेनाले साथ दिने जिकिर गर्दै आइरहेका छन्। नेपाली सेनाले साथ दिएको खण्डमा र भारत चाइनाको सपोर्ट भएमा राजा फर्काउन सजिलो हुने विश्लेषण रहेको छ।
विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकलाई बोल्न दिने भएका छन्। सभामुख देवराज घिमिरेको प्रमुख चार दलका मुख्य सचेतक र प्रमुख सचेतक सँगको छलफलमा सभामुखको आग्रह अनुसार गृहमन्त्री लेखकलाई संसदमा बोल्न दिन सहमत भएका हुन्। विपक्षी दलहरूले गृहमन्त्रीको जवाबपछि के गर्ने भन्ने निर्णय गर्ने बताइएको छ। आज बिहान 11 बजेदेखि बस्ने भनिएको बैठक 2 बजेदेखि सुरु हुने संघीय संसद सचिवालयले जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै संसद अवरोध गरिरहेका छन्। यसअघि आज बिहान बसेको विपक्षी दलहरूको बैठकले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाएर अनुसन्धान गर्ने गृहमन्त्रीले राजीनामा दिने र प्रधानमन्त्रीको संसदमा जवाब दिनुपर्ने माग राखेका थिए। संसदको गतिरोध अन्त्यका लागि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित विपक्षी दलहरूले तीनवटा शर्त अगाडि सारेका छन्। मंगलबार सदन संसद भवन नयाँ बानेश्वर स्थित प्रमुख प्रतिपक्षी दल नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकक्षमा बसेको बैठकले संसदको गतिरोध अन्त्यका लागि तीनवटा शर्त अगाडि सारेका छन्। बैठकले भिजिट भिसा प्रकरणको छानबिन गर्न छानबिन आयोग बनाउने विषयलाई पहिलो शर्त बनाएका छन्। यस्तै भिजिट भिसा प्रकरणले छानबिन गर्न गृहमन्त्री रमेश लेखकको छानबिनको परिणाम नआएसम्म राजीनामा दिएर अनुसन्धानका लागि सहयोग गर्नुपर्ने पनि बैठकको पुनः निष्कर्ष निकालेको छ। यस्तै भिजिट भिसा प्रकरणमा भिजिट भिसाको जिम्मेवारी लिन र छानबिन गराउने प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा आएर लिनुपर्ने पनि निष्कर्ष निकालेको छ। विपक्षी दलहरूले अगाडि सारेका तीनवटा शर्त पूरा गर्न सत्तापक्ष तयार नभए संसद चल्न नदिने पनि निष्कर्ष बैठकले निकालेको राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै माओवादी केन्द्रसहित विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै लगातार संसद बैठक अवरोध गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखक विरुद्धको प्रमाणको ठेली बोकेर संसद भवनमा पुगेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता प्रमाणित गर्ने 1500 भन्दा बढी कागजात फेला परेको उनीहरूले दावी गरेका।
गरेका छन्।
पाकिस्तानको राजधानी इस्लामाबादमा 17 वर्षीय टिकटकर सना युसुफको हत्या भएको छ। युसुफको हत्या भएको भन्दै उनकी आमाको उजुरीको आधारमा मुद्दा दर्ता गरेपछि यो खबर बाहिरिएको छ। सना युसुफको इस्लामाबाद स्थित आफ्नो घरमा परिवारसँग बसिरहेको बेला सोमबार हत्या गरिएको थियो। युसुफकी आमाले दर्ता गराएको मुद्दाका अनुसार सोमबार बेलुकी सना युसुफलाई घरमै एक अज्ञात व्यक्तिले गोली हानी हत्या गरेको हो। इस्लामाबादको सम्बल प्रहरी चौकीमा दर्ता गरिएको एफआईआरमा उनले भनिएको छ, हिजो एकजना व्यक्ति अचानक हाम्रो घरभित्र पसेर मेरी छोरी सना युसुफमाथि सिधै गोली चलायो, जसमा दुई गोली उनको छातीमा लाग्यो। उनकी आमाले दर्ता गरेको उजुरी अनुसार अज्ञात व्यक्ति भराङबाट तल झर्यो। जब हामीले करायौं वरपर मानिसहरू जम्मा भए। मैले छोरीलाई छिमेकीको गाडीमा राखेर अस्पताल लिएर गएँ, तर मेरो छोरी बाटैमा ज्यान गुमाइसकेकी थिइन्। घटनाको समयमा उनका श्रीमान घरमा थिएनन्। उनकी घरमा उनी उनका देवर र छोरी सना युसुफ मात्रै भएको कुरा सना युसुफकी आमाले दर्ता गरेको निवेदनमा उल्लेख गरिएको छ। आश्चर्यजनक कुरा के छ भने पाकिस्तानमा महिला टिकटकरको हत्या भएको यो पहिलो घटना होइन। प्रहरीका अनुसार गत वर्षको अन्त्यतिर पन्जाबको खुसाब जिल्लामा टिकटकर इर्का आजरामको आफ्नै नातेदारले हत्या गरेको आरोप लागेको थियो। उक्त घटनाको अनुसन्धानको टोलीमा रहेको सब इन्सपेक्टर अनुसार पीडितको शव पाकिस्तान इन्स्टिच्युट अफ मेडिकल साइन्समा पोस्टमार्टम गरिसकेपछि परिवारलाई बुझाइएको थियो र परिवारले शव लिएर गएका थिए। सना युसुफको हत्या अनुसन्धान गरिरहेको टोलीले सदस्य इन्सपेक्टर मन सभादारले प्रहरीले घटनास्थल वरपर सीसीटीभी फुटेज पनि सङ्कलन गरिसकेको जानकारी दिएका छन्। घटनामा संलग्न अभियुक्त बारेमा पर्याप्त प्रमाणहरू भेटिसकेको र छिट्टै उनीहरूलाई पक्राउ गर्ने दावी प्रहरीले गरेको छ। उता संघीय संसदको प्रतिपक्षी दलले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति वा आयोग गठनको माग यथावत राख्ने भएका छन्। श्रम ऐन 2064 आएदेखि हालका गृहमन्त्रीको कार्यकालसम्मको भिजिट भिसा प्रकरणमा सम्बन्धित रहेर छानबिन समिति वा आयोग गठन गर्न प्रतिपक्षी दलले माग गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको प्रतिपक्षी दलको बैठकले सो निर्णय गरेको छ। भिजिट भिसा प्रकरणमा सधैँका लागि निराकरण गर्न सर्वपक्षीय प्रतिबद्धता जनाउने निर्णय भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। छानबिनका लागि मार्ग प्रशस्त गर्न वर्तमान गृहमन्त्रीले छानबिनको परिणाम नआएसम्म अनुसन्धान प्रभावित नगर्नका लागि राजीनामा दिएर सहयोग गर्नुपर्ने निष्कर्ष पनि निकालेको प्रतिपक्ष दलका बैठकमा निकालेका छन्। प्रधानमन्त्रीले सदनमा आएर यस विषयमा जिम्मेवार भई प्रतिबद्धता व्यक्त गर्नुपर्ने माग प्रतिपक्षी दलको छ। तीन बुँदाको निष्कर्ष लिएर प्रतिपक्षी दलका प्रमुख सचेतक सभामुखको कार्यकक्षमा भइरहेको बैठकमा सहभागी हुने बताएका छन्। बैठकमा माओवादी, राजसपा र एकीकृत समाजवादीका नेताहरूको सहभागिता रहेको थियो। त्यस्तै विगतमा पूर्व मन्त्री खोमबहादुर खड्का, बालकृष्ण ढुङ्गेलदेखि गणेश लामासम्म बसेको दिल्ली बजार कारागारमा राजसपा नेता रवि लामिछानेको सरुवा भएर आउँदैछन्। उनलाई दीपक मनाङै बसेकै ब्लकमा राख्ने तयारी गरिएको जनाइएको छ।
सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको सरुवा भएर काठमाडौँ ल्याउने इच्छा व्यक्त गरेका छन्। लामिछानेले रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रिया अगाडि बढाएको छ। जिल्ला कारागार रूपन्देही स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुन चाहने चाहना व्यक्त गरेका थिए। पहिला पनि लामिछानेलाई सरुवा हुन चाहे नचाहेको बारेमा सोधिएको थियो। त्यति बेला उनले आफूलाई रूपन्देहीमै ठिक भएको बताएका थिए। कारागार प्रशासनकै अधिकारीका अनुसार आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जोसुकै कैदी बन्दीमा हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतकालाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिने बताइएको छ। अहिले पार्टीका नेताहरू र परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो हुने भएपछि कारागार सरुवा बारेमा छलफल भएको थियो। राजसपा स्रोतले भन्यो, काठमाडौँमा भेटघाटका लागि समेत सहज हुने अपेक्षा गरिएको छ। गृह मन्त्रालयको एक अधिकारीका अनुसार अदालतले समेत उनको सरुवाका लागि इच्छा देखाए सहजीकरण गरिदिन भनेको थियो। अहिले सरुवाका लागि उहाँहरूले जिल्ला अदालत रूपन्देहीबाट समेत अनुमति लिइसक्नु भएको छ। ती अधिकारीले हामीसँग भने कारागार प्रशासनसँगै सरुवाका लागि जिल्ला प्रशासन कार्यालयको समेत आदेश आवश्यकता पर्छ। यी सबै प्रक्रिया सकिएर निर्णयका लागि कारागार व्यवस्थापन विभागमा पठाइएको छ। विभागबाट निर्णय भए लगत्तै लामिछानेलाई दिल्ली बजार कारागारमा पठाइने स्रोतले अनलाइन खबरसँग बताएको छ। दिल्ली बजार कारागार स्रोतले पनि पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सरुवा भएर आउने भएपछि बस्ने व्यवस्थाका लागि तयारी थालिएको बताएको छ। दिल्ली बजार कारागारमा अहिले ज्यान मार्ने उद्योग कसुरमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङे कैद समेत कैद सजाय काटिरहेका छन्। लामिछानेलाई पनि मनाङे रहेको ख ब्लकमा राख्ने गरी तयारी गरिएको दिल्ली बजार कारागार स्रोतले बताएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले भने हाल लामिछानेलाई काठमाडौँमा ल्याउने बारे निर्णय भइसकेको बताएका छन्। उनले भने हालसम्म उहाँ भैरवामा हुनुहुन्छ, थप निर्णय भएपछि मात्र बताउन मिल्ला। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई 22 चैत्र 2081 मा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्ला अदालतले 13 माघ 2081 मा 1 करोड रुपियाँ धरौटीमा छान्न आदेश बदर गरेपछि लामिछाने काठमाडौँ स्थित निवासबाटै पक्राउ परेका थिए। पछि लामिछाने पत्नी निकिताले उनलाई थुनामुक्त गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षणको निवेदन दिएका थिइन्। तर सर्वोच्चले न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरिदिएको थियो। सर्वोच्चको यो आदेशसँगै कम्तीमा जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गिनेसम्म उनी थुनामा रहने भएका छन्। यस्तोमा हिरासत बसाई लम्बिने बुझेपछि उनले सरुवा भएर काठमाडौँ जाने चाहना राखेको अधिकारीले बताएका छन्। विगतमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पनि समेत दिल्ली बजार कारागारको थुनामा बसेका थिए। उनले कारागार भित्रबाट पार्टी गतिविधि चलाएपछि आलोचना समेत भएको थियो। जानकारका अनुसार राजधानीको पाएक स्थान र अन्यत्र भन्दा थोरै कैदीबन्दी हुँदा दिल्ली बजार कारागार भिभिआइपीको रोजाइमा पर्ने गरेको छ। थोरै संख्या हुनु भनेको भेटघाटमा सहजता र छिटै टेलिफोन गर्ने सुविधा पाउनु हो। नेपाल प्रहरीका पूर्व डीआईजी पीताम्बर अधिकारी भन्छन्, यस्तोमा धेरैले दिल्ली बजार कारागार बस्न पाए सहज ठान्दछन्। यही सहजताका कारणले दिल्ली बजार कारागार पूर्व मन्त्री श्यामसुन्दर गुप्ता, खुमबहादुर खड्का, पूर्व सांसद बालकृष्ण ढुङ्गेल लगायतका समेत दिल्ली बजार कारागारमा बसेका थिए। सुडान घोटाला प्रकरणमा मुछिएका नेपाल प्रहरीका पूर्व डीआईजी ओम विक्रम राणा पनि हेमबहादुर गुरुङ पनि दिल्ली बजार कारागारमै बसे। कुनै समय पूर्व प्रहरी प्रमुख खाँड, पूर्व डीआईजी कोइराला लगायतका कारागार टेबल टेनिस खेलेर समय बिताउने गरेका थिए। संघीय संसदमा प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति वा आयोग गठनको माग यथावत राख्ने भएका छन्। श्रम ऐन 2064 आएदेखि अहिलेसम्म गृहमन्त्रीको कार्यकालसम्म भिजिट भिसा प्रकरणमा सम्बन्धित रहेर छानबिन समिति आयोग गठन गर्न प्रतिपक्षी दलले माग गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा बसेको प्रतिपक्षी दलहरूको बैठकले यो निर्णय गरेको छ। भिजिट भिसा प्रकरणलाई सधैँका लागि निराकरण गर्न सर्वपक्षीय प्रतिबद्धता जनाउने निर्णय भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। छानबिनका लागि मार्ग प्रशस्त गर्न वर्तमान गृहमन्त्रीले राजीनामा दिनुपर्ने, छानबिन परिणाम नआएसम्म अनुसन्धान प्रभावित नगर्नका लागि राजीनामा दिएर सहयोग गर्नुपर्ने निष्कर्ष पनि प्रतिपक्षी दलहरूले निकालेको बैठकमा जनाइएको छ। प्रधानमन्त्री सदनमा आएर यस विषयको जिम्मेवारी लिई प्रतिबद्धता व्यक्त गर्नुपर्ने पनि माग प्रतिपक्षी दलहरूको रहेको छ। तीन बुँदाको निष्कर्ष लिएर प्रतिपक्षी दलहरूले प्रमुख सचेतक सभामुखको कार्यकक्षमा भइरहेको बैठकमा सहभागी हुने राजसपाका प्रवक्ता झाले बताउनुभयो। बैठकमा माओवादी, राजसपा र नेकपा एकीकृत समाजवादीका नेताको सहभागिता थियो। यसैबीचमा दलहरूबीच सहमति नजुट्दा आज बिहान 11 बजेका लागि बोलाएको प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजेसम्मका लागि सारिए पनि अहिले 3 बजेसम्म पनि बैठक बस्न नसकेको जनाइएको छ।